प्रेम नभरिएसम्म तारतम्यले पनि त काम गर्दैन नि। हामीसँग मोबाइलमा ब्यालेन्स भएन भने टावर र ब्याट्री मात्रै भएर कार्य गर्दैन। अनि ब्यालेन्स छ टावर छैन त्यो पनि काम गरेन, टावर र ब्यालेन्स छ ब्याट्री छैन त्यो पनि काम गरेन। सबै कुरो चाहियो। त्यसै गरी ए सुख बिसरी धनेके यिनी स्वप्नै भोममा आए, स्वप्नको जगतमा आएर भुलेको। सो फेर फेर याद देता हूँ जो गए तुम्हें भुलाए। जुन कुराले तिमीहरूलाई बिर्साएको छ त्यही कुरालाई स्मरण गराइरहन्छु, बार बार भनिरहन्छु भन्नुभएको। एक पटक दुई पटक होइन, सयौँ पटकसम्म। कीजे याद मिलाप धनियो कि और सखियो के स्नेह। धनीसँग र सखी हाम्रो आत्माको मालिक र हामीसँग कस्तो सम्बन्ध थियो। रात दिन रङ्ग प्रेममै विलास किए देह। रात दिन हामी त्यो प्रेमकै अनुभूति गर्न सक्ने, प्रेम चैतन्यताले भरिपूर्ण सदचित आनन्द अनन्त अद्वैत प्रेम साकार सुन्दर जीवन, यो नौवटा गुणले परिपूर्ण परमात्मा, त्यो परमात्माको अंश आत्मा, त्यो आत्मालाई पनि त्यति नै गुण छ आत्मासँग। आत्मा पुरानो पनि हुँदैन, बुढो पनि हुँदैन, जन्मेको पनि होइन, मर्दा पनि मर्दैन। प्रकट भएको चिज आएर प्रकट भएपछि ऊ यहाँबाट विलिन हुन्छ, यहाँबाट सर्छ। अनि फलानु त गएछ बितेछ भन्छौँ हामी, तर यहाँबाट उसको आत्मा सरेको हो, अन्त प्रविष्ट भएको हो। अनि हामी त्यहाँ फलानु बितेछ गएछन् भन्छौँ। धामवासी भयो, स्वर्गवासी भयो, बित्नु भयो भन्नु राम्रो, तर कोही चाहिँ के भन्छ, खसेछ भन्छन्। खसिया छ भन्नु हुँदैन। खसिया मान्छे तल्ला पुग्छ कि माथमा पुग्छ भन्नु त? योभन्दा मुनिका लोकहरूमा हाम्रो जाने यात्रा गर्ने कार्य नै छैन। ऊर्ध्वगमनमा, ऊर्ध्व लोकमा देवालय शिवालय देवी देवताको वास, अनि जसले देवी देवताले पनि चाहेका पूर्ण परमात्माको धाम त परमधाम हो। त्यही परमधामको वर्णन यो तारतम्य सागरभित्र 2500 चौपाईमा 14 शब्दमा गरिएको छ। निष्दिन रङ्ग महलनमै साथ श्यामाजी श्याम, याद करो सुख सब अङ्गु जो करते आठौँ याम। आठै प्रहरसम्म याद गर्नेवालाले त्यो धाम पाउँदछ। कसरी गर्ने? चौकस कर चित्त दिजे आत्माको या धन, जसङ्ग भएर विचार गर्नु पर्यो, यो त आत्माको धन रहेछ भनेर। निमक एकना छोडे कर मनसा वाचा कर्मन्न, एक निमेष पनि अलग नभइकन। अनि एक निमेष पनि अलग नहुन लागि घरको काम नगर्नु, व्यापार विशेष नगर्नु भनेको होइन यहाँनिर। जब याद आइपुग्छ, हामी श्वास श्वास निज नाम जपो भन्छौँ, त्यसको अर्थ के हो? प्रत्येक पल पलमा उनको यादगिरी गर्नु हो। जस्तो बेलुका सुत्यो, ओछिनमा पुग्दा निन्द्रा आएन, आफ्नो इष्टको नाम लिइरहनुहोस्। जप्दा जप्दा कुन बेला निदाइछ निदाइयोस्, जब झसङ्ग पहिला बिउजिन्छ उनैको यादगिरी गर्नुहोस् न। त्यो निदाएको बेलामा जपेको फल पनि बिउजिने बित्तिकै जोड्दाखेरि जोडिन्छ, मिल्छ त्यो श्वास श्वास निज नाम जपो। याद करो शुभ शुभ सब अङ्गो जो करते आठौँ याम, चौकस कर चित्त दिजे, झसङ्ग भएर विचार त गर्नु पर्यो नि त। आत्माको यह धन, आत्माको धन के हो? नाम, परमात्माको नाम। अरू सम्पत्ति संसारमा बाँच्न सुख सुविधा लिनको लागि चाहिन्छ, नचाहिने होइन, चाहिँदो रहेछ। तर आत्माको धन चाहिँ धनीको नाम, धनीको प्रेम। त्यही भएर त प्रेम खोल देवे स्वद्वार, प्रेम ब्रह्म दो एक है, सो दो दुनियाँ नाहे। दुनियाँमा प्रेम थिएन। सुख व्यास कहे भागवतमै प्रेमना त्रिगुण पास, त्रिगुणवालासँग पनि प्रेम थिएन। प्रेम बसत ब्रह्म सृष्टिमै जो खेले स्वरूप ब्रजरास। जुन स्वरूपले दिव्य धामबाट अलग भएर व्रज ब्रह्माण्ड अनि रास ब्रह्माण्डमा आएर प्रेमको महत्त्व दिलाए अनि जागनी ब्रह्माण्डमा आएर जसको डङ्का बजाइरहेका छन् उनीहरूसँग थियो। हो ती परमात्मासँग प्रेम थियो। हो त्यो ब्रह्मको दर्जामा पुग्नको लागि, परमात्माको दर्जामा पुग्नको लागि यस्तो हुनुपर्छ भनेर हामीले अघि अघि सुहागिनको लक्षणमा बताएका। त्यति गरियो भने मात्र के हुन्छ अरे अगाडि यो चौपाईमा उल्लेख गर्नुहुन्छ, यही अपनी जागनी याद आवे निज सुख। निजी सुख भनेको के? आत्मीय सुख, धामको सुख। इसक यही आवही यही से होए सन्मुख। प्रेम पनि जागेपछि आउँछ अनि सन्मुख पनि परमधामधनीसँग त्यही ज्ञानले गराउँछ। सन्मुख नभई बेमुख भइयो भने त कसैसँग फोन सम्पर्क होस् कि कुनै मिडियाद्वारा कुनै सम्पर्क भएन भने के भयो? सन्मुख भइएन, बेमुख भइयो। हाम्रो जप भजन चिन्तन पाठ गरोस् कि, त्यही भएर नीतिकारहरूले श्रवणात् पाठात् सेवात् दर्शनात् पापनाशिनी, सुने पनि सुनाए पनि दर्शन गरे पनि पूजा गरे पनि आफ्नै हातले सेवा पूजा गरे पनि पापनाश हुन्छ भनेको। कथा सुन्दा सुन्दा नि फल मिल्ने, सुन्न भ्याइएन सुनाउँछु अरूलाई भन्दा पनि फल मिल्ने। कलियुगमा त्यति चाँडो फल मिल्ने साधन मिलेको छ त हामीले यसको फाइदा उठाउनु पर्यो नि। सदा सेव्य सदा सेव्य श्रीमद् भगवत कथा, भगवत तत्त्व, परमात्माको तत्त्व, परमात्माको ज्ञान लीला त जतिखेर पनि लिन मिल्यो नि त। सायद हेर्नुपर्ने कसलाई? जो कहिलेकाहीँ तीर्थव्रत जान्छ, जो कहिलेकाहीँ घर मात्रै घरमा पूजाआजा गर्छ, सधैँभरि सेवा पूजा गर्ने, सधैँभरि नुहाइधुवाइ गर्ने, आफ्नो नीति नियममा बसेकालाई सायद हेर्ने सधैँभरि सायद हो नि। होला कुनै सकाम भाव राखेर कुनै कार्य गरिन्छ अनि विशेष रूपमा कार्य गरिन्छ भने चाहिँ यो ग्रह गोचरले हाम्रो शरीरलाई प्रभाव पार्ने, आत्मालाई पार्दैन। तर शरीरमा मात्रै विघ्न बाधा आउनु भएन। शरीरै बिमारी हो भने कसरी कथा गर्ने बसेर हो। व्रतबन्ध आदि कर्म, घरको शुभ मुहूर्त कर्म, अनि गृह प्रवेश कर्म, वास्तुविधि कर्म, यी आदि वैदिक सनातनसँग जोडिएर गर्ने कर्म छन् भने यो दिन चाहिँ उपयुक्त शुभ साइद हो भनेर पात्रोमा दिएको आधारले अनि गर्ने परम्परा छ। तर सधैँभरि ज्ञान चिन्तन भक्ति गर्नेलाई पात्रो हेरिरहनु पर्दैन। बृहस्पति अस्त हुन् कि शुक्र अस्त हुन् कि कुनै ऋतुहरू त परिवर्तन भइरहेछ, संसारको नियमै यस्तै हो। दुःख सुख हर्ष हानिला विस्मतले भरिपूर्ण छ। निष्काम भावनाले गरिएको कर्म यो त ज्ञान यज्ञ हो। ज्ञान यज्ञमा ब्रह्म यज्ञ हो, अझ विशेष गरी ब्रह्म यज्ञमा कुनै चिजको जरुर पर्दैन। कर्म यज्ञमा सबै चिजको आवश्यकता पर्छ। अनि श्रीमद् भगवद् गीतामा पनि ज्ञानाग्नि सर्वकर्माणि भस्मसात कुरुते अर्जुन। ज्ञानको यज्ञमा चाहिँ हवन गर्ने चरु के? ब्रह्म यज्ञमा भन्दा हामीसँग भएको विकार, छल, कपट, म यो चिज गर्थेँ, यो चिज खान्थेँ, यो चिज बोल्थेँ, आइन्दा म त्याग्छु भनेर हवन गर्ने चरु हो ज्ञान यज्ञमा। ज्ञानको माध्यमद्वारा सबैलाई जागृत गराउने हो। अनि त्यही ज्ञान जागेपछि प्रेम आउने हो। मैले अस्ति पनि भने, ज्ञान परिपूर्ण छ अनि ज्ञानी मात्रै बन्नु बहिरो बन्नु जस्तो हो। मसँग ज्ञान छ म किन सुन्ने भनेर अर्का कुरो सुन्दैन ऊ ज्ञानी भनेको बहिरो जस्तो हो। प्रेमी भनेको अन्धो जस्तो, ऊ प्रेममा पागल हुन्छ, अरूलाई देख्दैन, नदेखेपछि अन्धो बराबर हो। ज्ञान पनि चाहियो, प्रेम पनि चाहियो। ब्रह्मात्माको त एउटा सिक्काको दुईटा पाटा हो भन्नुभएको छ प्राणनाथजीले, ज्ञान र प्रेम। ज्ञान भनेको बरफ हो, प्रेम भनेको पानी हो। बरफको ढिकाले हिर्कायो भने टुटेलकै उड्छ, पानीले हिर्कायो भने के पनि हुँदैन। त्यसकारण प्राणनाथजीले प्रेम चाहिँ अनिवार्य हो ज्ञानको साथमा भनेको हो नि त। ज्ञान बिनाको प्रेम पनि अधुरो, प्रेम बिनाको ज्ञान पनि अधुरो।
त्यही भएर चाहिँ प्राणनाथजीले हिजोको प्रसङ्गमा हामीले भनेको ज्ञान र प्रेम दुईटै अपरिहार्य हो। सौर तोको साहेब दिया इलम दिए हक, बाहिर माहे अन्तर एक जरा न रही सक। समझ दिएको, बुद्धि दिएको, विवेक दिएको, विवेचना गर्न सक्ने क्षमता दिएको हामीलाई ज्ञान पनि चाहियो, प्रेम पनि चाहियो। संसारमा यात्रा गरेका छौँ, मलाई केही पनि चाहिँदैन भन्न मिल्दैन हामीले। त्यागी साधु आए, मलाई ऊ निर्वस्त्र छन्, नागा छन्, मलाई कपडा चाहिँदैन भन्यो भने ठिक, ऊ हिँडिरहन्छन् भने ठिक, पेट पनि त पाल्नु पर्यो, कतै हिँड्नु पर्यो भने गाडी चढ्नु पर्ला, उनलाई पैसाको जरुरत छैन, म त्यागी हुँ भनेर त्यागियो। जो आत्मा भावले त्यो साधनालाई चाहिन्जेल मात्रै उपयोग गर्छ अनि जसपट्टि मोह छैन उसको, अनि त्यसलाई चाहिँ मोक्ष भएको मानिन्छ। मोहको नाश हुनु पर्यो, मोहको क्षय हुनु पर्यो, अनि पो मोक्ष पाउँछ त। श्रीमती, छोराछोरी, पैसा, रुपियाँ पैसा सबै चाहिएको छ, अनि मोक्ष पनि पाइँदैन। त्यो मोक्ष प्राप्त गर्नको लागि त गृहस्थ जीवन, सद्गृहस्थ जीवन अत्यन्तै पहिले हुए निर्मल, छुटे विकार सब अंग के, आप पहुँचे ईशका बल। प्राणनाथजी भन्नुहुन्छ, परीक्षा त्यसको हुन्छ जो यहाँ आएर उहाँको हो कि होइन भन्नको लागि त परमात्माले धेरै परीक्षा हामीलाई गर्नुभएको छ। धेरै पटक साधु सन्त ऋषिमुनिहरूको परीक्षा, जो विघ्न बाधादेखि डराउँछन् कि डराउँदैन भनेर धेरै विघ्न बाधाहरू पनि सामना गर्न सक्ने क्षमता जसमा थियो ती साधु सन्त भए, ऋषिमुनिहरू भए। अनि ब्रह्मात्मालाई पनि यो समस्या नआएको होइन। वितकमा हामीले धेरै प्रसङ्गहरू सुन्न पाउँछौँ। कै महामत परीक्षा तिनकी जो पहिले हुए निर्मल, जो पहिले पवित्र बनिसकेका छन्, छुटे विकार सब अङ्गके, सबै अङ्गको विकार छुटो। अब किन विकार नछुटिकन निर्मल हुनु हुँदैन। धमिलो पानीलाई निर्मल भन्न पाइयो? पाइएन नि। ऊ त सङ्लो भइसक्यो, फिल्टर भइसक्यो। हामीसँगको विकार छुटेपछि जब सुख अङ्गमा आवे तब छुटे जाए विकार। त्यो धामको सुख, त्यो प्रेम हृदयमा आएपछि त हामीसँग विकार छुटिगयो नि। अब छुटे विकार सब अङ्गके, अब पहुँचे ईशका बल्ल। अब विकार छुट्यो भने त्यो ईश्वरको प्रेम उसमा लाग्छ, प्रविष्ट हुन्छ। जब ज्ञान भित्र पस्ला, त्यो ब्रह्मज्ञान अन्तर्हृदयमा प्रविष्ट होला, अन्तर्हृदयबाट ती विकारहरू हट्छन्। सूर्य उदय भएपछि अँध्यारोलाई भाग भन्नु पर्दैन, बत्ती बालेपछि अँध्यारो हट्छ, जा भन्नु नि पर्दैन, बढाएर फ्याँक्नु नि पर्दैन, बत्ती बालेपछि अँध्यारो हट्यो। ब्रह्मज्ञानको तेज प्रेम हृदयमा प्रविष्ट गर्यो भने हामीसँगको विकार छुट्दछ अनि जाग्न सकिन्छ। त्यही भएर प्राणनाथजीले यही अपनी जाग्नी जो याद आवे निज सुख, ईशको यही सो आवे, जागेपछि प्रेम पनि आउँछ। यही सो होए सन्मुख, प्रेम आएपछि सन्मुख पनि होइन्छ। त्यो प्रेम परमात्माको धारा प्रवाह रूपमा हामीसँग प्राप्त भइराखेको छ। त्यो प्रेमलाई पूर्ण शुद्धिकरण गरेर, निर्मलीकरण गरेर हामीले जप पाठ, हाम्रो सिद्धि साधना चिन्तनद्वारा पुरो फिल्टर गरेर फेरि उनलाई फिर्ता गर्ने हो। जसरी आकाशबाट परेको पानी यो धमिलो पानीलाई सागरमा पुग्दाखेरि सङ्लिन्छ अनि त्यसलाई फिल्टर गरेर फेरि पिउन योग्य बनाइन्छ। हामीसँग विकारहरू त प्रशस्तै छन्, यी सबै जन्जाल जति सबै विकार हुन्, तर त्यो विकार भजन चिन्तनद्वारा फिल्टर गरेर त्यो शुद्ध प्रेम बनाएर पूर्ण परमात्मालाई अर्पण गर्यो भने जाग्न सकिन्छ। यही कुरो परिक्रमा किताबमा त्यो धामलाई, आत्माको धामलाई जान्नको लागि अगाडिका चारवटा परिक्रमा प्रेमको महत्त्व अनि पछाडि पनि प्रेमको महत्त्व दिनुभएको। त्यो प्रेम नभई परमधामको योग्य पात्र हुँदैन। अनि त्यहाँका पशुपन्छी आदिमा पनि प्रेम थियो, अनि रुख वृक्ष झारपात नदीनाला सबैमा प्रेम छ वन उपवनमा भने हामी त त्यहीँका आत्मा हौँ। त्यो प्रेम हामीसँग निरन्तर भइरहनुपर्छ भनेर श्री प्राणनाथजीले यो चौपाईमा स्पष्ट पार्नुभएको हो। आउनुहोस्, वाणी को चर्चा हामीले लगभग लगभग दिनको 40-45 मिनट 1 घन्टा अलग अलग किताबबाट गऱ्यौँ। आज परिक्रमा किताबको दुई चार चौपाईलाई यहाँनिर स्पष्ट थोरै विवेचन गर्ने मात्रै कोसिस गरिएको हो। यो सातौँ चौपाईसम्म शब्दार्थ भयो। यही सातौँ चौपाईलाई दोहोऱ्याएर अहिलेको वाणी चर्चालाई विश्राम गरौँ। हामी पूर्णब्रह्म परमात्मा धामधनी अक्षरातीत श्री कृष्णजीको दिव्य लीलाले ओतप्रोत पूर्णब्रह्म परमात्माले अक्षरातीत धनीले राजश्यामजी त परमधाममा हुनुहुन्थ्यो नै, तर ब्रज र रासको लीला गर्दाखेरि त्यो बालरूपमा आएर हमको खेल देखावने काज हमथे आगे आए श्री राजा। हामीलाई नै खेल देखाउनु कोही निमित्त हामीभन्दा पनि अगाडि श्री राजा आइसक्नु भएछ भनेर प्राणनाथजीले उल्लेख गर्नुभएको छ। तिनै राज भनेकै श्री कृष्ण हो। उहाँको सुमधुर दिव्य लीला हामी श्रीमद् भागवत महापुराणको माध्यमद्वारा श्रवण गर्दै त्यो हृदयमा धारण गरौँ, चौपाई उल्लेख गरौँ। यही अपनी जागनी,
यही अपनी जागनी।
सबैले भन्नु है, सजिलो खालको छ। जो याद आवे निज सुख,
जो याद आवे निज सुख,
इसक याही सो आवही,
इसक याही सो आवही,
याही सो होइए सन्मुख,
याही सो होए सन्मुख,
याही सो होइए सन्मुख,
याही सो होए सन्मुख।
कृष्ण कन्हैया लाल की, सदगुरु महाराज की, श्री प्राणनाथ प्यारे की, श्री बैजूराज महारानी की, तीनों पुरी धाम की, समस्त भक्तजन की, समस्त प्राणी मात्र की, सबैलाई प्रणाम।
जय। हेलो श्री राधे। बोले श्री कृष्ण कन्हैया लाल की जय, सद्गुरु महाराज की जय। आउनुहोस् सबै मिलेर एउटा वाणी गायन गर्नेछौँ, त्यस पश्चात अगाडिको कार्यक्रम यहाँ शुभारम्भ हुनेछ। मेरे छाती दिल की कोमल, तिन पर राखो नरम कदम। इत ही सेज बिछाए देऊं, जुदे करो जिन दम। हद पार बेहद है, बेहद पार अक्षर, अक्षर पार वतन है। जागिए इन घर। तोलेन अंत, मुख श्री कृष्ण कहन। प्रसिद्ध प्रगट पाथरी, किबता किब करंत। तोलेन आवे एक ने, मुख श्री कृष्ण कहंत, मुख श्री कृष्ण कहंत।
कोट करो नरमेध अश्वमेध अनंत। कोट करो नरमेध अश्वमेध अनंत। अनेक धर्म धरा बिसे तीरथ बास बसंत। अनेक धर्म धरा बिसे तीरथ बास बसंत। तोले न आवे एक ने मुख श्री कृष्ण कहंत। जय हो। सिद्ध करो साधना विप्रमुख वेद बदंत। सिद्ध करो साधना विप्रमुख वेद बदंत। सकल क्रिया सुधर्म पालता दया करो जीव जंत। दया करो जीव जंत। तोले न आवे एक ने मुख श्री कृष्ण कहंत। मुख श्री कृष्ण कहंत। जय हो। सबैले ताली बजाउनु होला, बिस्तारी बिस्तारी ताली बजाउँदै। जय हो। व्रत करो विध विधना सती थाओ शीलवंत। व्रत करो विध विधना सती थाओ शीलवंत, भेष धरो साध संत ना, ज्ञानी ज्ञान कथंत, ज्ञानी ज्ञान कथंत। तोले न आवे एक ने, मुख श्री कृष्ण कहंत, मुख श्री कृष्ण कहंत। तपसी बहुविध देह दमो, सर्व अंग दुख सहंत। तपसी बहुविध देह दमो, सर्व अंग दुख सहंत। पर तोले न आवे एक ने, मुख श्री कृष्ण कहंत, मुख श्री कृष्ण कहंत। हे श्री राज जय हो। मेहराज कहे मुख ये धन, जो बलि रुदे रमंत। मेहराज कहे मुख ये धन, जो बलि रुदे रमंत। 14 भवन ते जीतियो, धन धन ये।